सबैजना साथीहरूलाई चाहिँ नमस्कार। म चाहिँ निर्माता निर्देशक छायाङ्कन विष्णु पुन मगर। साथीहरू, म चाहिँ मेरो हृदयदेखि अनि मेरो जति पनि रित्तिगोनीका परिवार हुन्छ नि उहाँदेखि चाहिँ म सरी भन्न चाहन्छु। किनभने चाहिँ साथीहरू, अब हाम्रो रित्तिगोनी सिरियल चाहिँ अब हजुरहरूको माझमा नआउने भएको छ। लगभग स्थापित भइसक्यो हाम्रो रित्तिगोनी सिरियल चाहिँ। त्यसैले गर्दा चाहिँ अब हजुरहरूले केही पनि जनगुनासोहरू नगर्नु होला है। अब हाम्रो समस्या बुझिदिनु होला, घरको त्यस्तै छ समस्या परिस्थिति होइन। समयले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने थाहा नै हुँदैन। अहिले हामीलाई पनि त्यस्तै भएको छ साथीहरू है। म पनि अब घरको बाध्यता परिस्थितिले गर्दा टाढिन खोजेको छु। अब यो नसोच्नु होला कि साथीहरू यसले त हार माने यो रित्तिगोनी टिमले भनेर नसोच्दिनु होला प्लिज। किनभने चाहिँ हामीले हार मानेका छैनौँ। हजुरहरूको माझमा आज नभए भोलि, भोलि नभए पर्सि, एक न एक दिन त अवश्य फेरि आउनेछ। हामी हजुरहरूको माझमा हार मानेका छैनौँ। सिर्फ अब यति हो, समयले मात्र टाढाउन खोजेको। अब ठिकै छ, अब घरको समस्या बाध्यताले पनि मान्छेलाई होइन जिम्मेवारी सिकाउँछ, त्यही जिम्मेवारी हामीले पनि भोग्दैछौँ। अब त्यही हो साथीहरू, सपोर्ट गर्नुहोला, माया गरिदिनु होला। जति पनि साथीहरूले अहिलेसम्म माया गरिदिनु भयो उहाँ साथीहरूलाई धेरै धेरै धन्यवाद अनि मेरो मनदेखि चाहिँ आभार गर्दछु। अनि त्यसै गरी चाहिँ अब माया गर्नुहुने साथीहरू अझै पनि कोही कोही गर्नुहुने साथीहरूले पनि गर्दै गर्नुहोला। हामी हराउने छैनौँ, एक न एक दिन फेरि आउनेछौँ। रातपछि दिन हुन्छ, दिनपछि अवश्य रात हुन्छ होइन, त्यो समय प्रक्रिया चलिरहनेछ। अनि हामी पनि एक दिन हजुरहरूको माझमा आउनेछौँ सिजन 2 ल्याएर होइन, अवश्य पनि। किनभने यो सिरियल भनेको हाम्रो जिरो लगानीमा बनेको सिरियल हो। अब सोच्नुहोस् कि एउटा सानो बच्चालाई यहाँबाट पसल पठाउँदा त 5-10 रुपियाँ कमिसन खान खोज्छ भने हामीले यत्रो एपिसोड लगभग 28सम्म बनाउँदाखेरि होइन, जिरो लगानीमा बनाउँदाखेरि अब कति मेहनत गयो होला, कति परिश्रम भयो होला, त्यो आफै हजुरले मूल्याङ्कन गर्न सक्नुहुनेछ। अनि जस्तो कि बिहान the cinema पनि हेरेर थाहा पाउन सक्नुहुन्छ यिनीहरूको मेहनत होइन, यिनीहरूको परिश्रम भनेर हजुरले त्यही बिहान the cinema देखेर पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन। अब त्यही हो साथीहरू, मेहनत हेरेर हामीलाई फल केही पनि मिलेको छैन। कोही साथीहरूले सोध्छन् होला कि होइन यिनीहरूको सायद पैसा आउने भइसक्यो होला, त्यही भएर मेहनत गरिरहेछन् भन्नुभएको होला। प्लिज त्यस्तो चाहिँ नसोचिदिनु होला। किनभने चाहिँ हामीले पैसाको लागि मात्रै मेहनत गरेका होइनौँ कि हामीले एउटा इज्जत होइन, इमान अनि त्यसपछि नामको लागि हामीले यो क्षेत्रमा चाहिँ काम गरेका हौँ। अब नाम कमाइयो होइन, दाम कमाइएन, तर दाम भन्ने चिज त एक न एक दिन ठाउँमा गएपछि कमाइन्छ अवश्य पनि, तर नाम कमाउन एकदमै गाह्रो हुन्छ होइन। अब त्यही नाम हामीले कमायौँ पनि, अनि त्यसै गरी चाहिँ साथ सपोर्ट अनि माया पनि पायौँ हजुरहरूको। यो मेरो पहिलो प्रयास पनि हो यो। अनि किनभने चाहिँ योभन्दा पहिला हामीले नर्मल भिडियोहरू बनाउँथ्यौँ, तर यसरी चाहिँ नाम कमाउने, यसरी चाहिँ चर्चा आउनेमा हामी थिएनौँ। तर योचोटिको हाम्रो सिरियलले चाहिँ हामीलाई एकदम ठाउँसम्म फेमस बनायो, धेरै ठाउँमा हामीलाई पुर्याइदियो। त्यसको लागि होइन हजुरहरूको पनि हात छ, धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि। हजुरहरूको मायाले पनि हामी त्यो ठाउँसम्म पुगेका हौँ। अनि सँगसँगै अब हामीले रित्तिगोनी सिरियललाई होइन जन्म त दियौँ, अनि उसले हामीलाई कर्म पनि दियो, तर कर्म दियो अनि सँगसँगै फल चाहिँ दिन सकेन। अब यो फल दिनको लागि हामीले थोरै केही महिना मेहनत गरेको भए सायद फल पनि दिन्थ्यो होला यो युट्युबले चाहिँ। अब के गर्ने, घरको सिचुएसन समस्या त्यस्तै बाध्यता भएको कारणले गर्दा हामी चाहिँ हजुरहरूबाट छुट्टिन मात्रै खोजेको छौँ केही महिना होइन। त्यही हो साथीहरू, अब हजुरहरूले चाहिँ हामीलाई नबिर्सिनु होला, हामी पनि बिर्सिँदैनौँ। विशेष गरेर मेरा रित्तिगोनी परिवारले जति पनि मलाई साथ सपोर्ट दिनुभयो उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। किनभने अहिलेको जमानामा कोही पनि त्यत्तिकै सित्तैमा काम गर्दैन क्या। उहाँहरूले चाहिँ अब त्यति टाढादेखि लगभग 1-2-4 किलोमिटर टाढादेखिबाट चाहिँ मसँग आएर काम गर्नुभयो, उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि त्यही हो, एकदम चित्त दुखिरहेको छ, सिरियललाई छोड्न त मन थिएन, त्यस्तै सिचुएसन त्यस्तै बाध्यता समस्याले गर्दा चाहिँ अब छोड्ने अवस्था आइसकेको छ साथीहरू। के गर्ने अब, मैले मात्र नभएर हाम्रो यो ग्रुपले चाहिँ सिरियललाई जन्म दियौँ होइन, अनि त्यसै गरी चाहिँ कर्म पनि दियौँ। अब उसले हामीलाई पनि नाम चर्चामा ल्यायो। अब के गर्ने, नाम चर्चाले मात्रै नहुँदो रहेछ साथीहरू। अब त्यसको लागि त धेरै अझै मेहनत गर्नुपर्ने छ। हामीले मेहनत गऱ्यौँ भनौँ केही महिनासम्म, अनि गर्दै क्रममा चाहिँ होइन, मेहनत गर्दै जाने क्रममा चाहिँ कति साथीहरू छुटे, कति साथीहरू टुटे, त्यो त अब बेग्लै कुरा हो। अनि हामीले चाहिँ हार मानेनौँ, निरन्तर काम गरिरह्यौँ। लगभग 6-7 महिना चाहिँ सित्तैमा काम गरिरह्यौँ होइन। पैसा कमाउनुतिर लाग्थ्यो भने कति कमाउँथ्यौँ होला, तर त्यतातिर ध्यान नदिएर हामीले सिर्फ नाम होइन इमानतिर चाहिँ हामीले फोकस गरेर चाहिँ यो क्षेत्रमा काम गऱ्यौँ। अब ठिकै छ, फेरि अर्को सिजनमा भेट होला नहोला, तर पनि हामी भेट्ने प्रयास गर्नेछौँ। अब त्यही हो, हामीलाई बिदा दिनु होला राम्रोसँग, हजुरहरूले चाहिँ शुभयात्रा भनिदिनु होला। हामी चाहिँ छुट्टिन चाहेका छौँ हजुरबाट, अनि फेरि पनि आउला भन्ने प्रयासमा छौँ हामी चाहिँ है त साथीहरू। Thank you so much.